भैरहवामा रवि लामिछानेको तेस्रो दिन पनि बयान जारी, बयान सकेर पोखरा ल्याइने। आसन्न उपनिर्वाचनमा चार पालिका उपप्रमुखमा महिलाले मात्र उम्मेदवारी दिन पाउने। उपनिर्वाचन मंगिर 16 गते हुँदै। गण्डकी प्रदेशकी सांसद विमला गौचनको निधन। भक्तपुरमा हात खुट्टा बाँधिएको अवस्थामा एक वृद्धाको शव फेला। र काठमाडौँ अहिले विश्वकै छैटौं प्रदूषित सहर। काठमाडौँमा पनि खुमलटार क्षेत्र सबैभन्दा बढी प्रदूषित। अब बुलेटिन विस्तारमा। बुटवलको सुप्रिम सहकारीको बचत अपचलन आरोपमा अनुसन्धानमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग बिहिबार तेस्रो दिन पनि बयान शुरू भएको छ। पोखराबाट भैरवा लगिएका लामिछानेसँग जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीमा हिजोदेखि लिखित बयान लिन शुरू गरिएको हो। हिजो 10 घण्टा बयान लिइएको थियो। रूपन्देहीका प्रहरी प्रमुख एसपी रञ्जित सिंह राठौरले लामिछानेको बयान बिहिबार सकिने र सकिएपछि पोखरा पठाइने बताउनु भएको हो। मंगलबार कास्कीको पोखराबाट रूपन्देहीको भैरहवा लगिएका लामिछानेलाई सरकारी वकिलको कार्यालय रूपन्देहीले मंगलबार पहिलो दिन मौखिक र हिजोदेखि लिखित बयान लिएको थियो। बयानमा सरकारी न्यायाधिवक्ता पौडेलसँगै इलाका प्रहरी कार्यालय बुटवलका डीएसपी विजय राज पण्डित, प्रहरी अनुसन्धान अधिकृत लगायतको सहभागिता रहेको हो। बयानका आधारमा पूरक प्रतिवेदन बनाउने तयारी रहेको छ। आसन्न उपनिर्वाचनमा चार गाउँपालिकाको उपप्रमुख पदमा महिलाहरू मात्र उम्मेद्वार बन्न पाउने भएका छन्। आयोगका अनुसार दोलखाको गौरी शंकर, जाजरकोटको नलगाँड, हुम्लाको सार्गीगाँड र बाजुराको स्वार्मी कार्तिक गाउँपालिकाको उपप्रमुख पदका लागि महिलाहरूले मात्र उम्मेदवारी दिन पाउने भएका हुन्। ती गाउँपालिकाको प्रमुखमा निर्वाचित पुरूषहरू पदमा बहाल रहेकाले राजनीतिक दलहरूबाट महिलाहरू मात्र उम्मेद्वार बन्न पाउने भनी निर्वाचन आयोगले नीतिगत निर्णय गरेको हो। उपनिर्वाचन मंगिर 16 गते हुँदैछ। उपनिर्वाचनमा 7वटा स्थानीय तहमा प्रमुख वा उपप्रमुखको पदका लागि निर्वाचन हुँदैछ। तीमध्ये 4वटा स्थानीय तहमध्ये यसअघि नै पुरूष निर्वाचित भएकाले अर्को पदका लागि महिला अनिवार्य गरिएको हो। आज विश्व मधुमेह दिवस। मधुमेह र स्वास्थ्य जीवन भन्ने नाराका साथ नेपालमा पनि आज विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। दिवसको सन्दर्भ पारेर गत शुक्रबारदेखि विभिन्न संघ संस्थाले कार्यक्रमहरू गर्दै आएका हुन्। नेपालमा बढ्दै गएको मधुमेहको समस्या, यसको असर, पहिचान, उपचार र रोकथामका उपायका बारेमा जनचेतनामूलक सन्देश दिने उद्देश्यले कार्यक्रम सञ्चालन गरिएको हो। चिकित्सकहरूका अनुसार पछिल्लो समय नेपालमा मधुमेहका बिरामीको संख्या अत्याधिक बढेको छ। विशेष गरी बालबालिका, युवा र ज्येष्ठ नागरिक सबै उमेर समूह यसको जोखिममा परेका हुन्। मधुमेह हुनबाट जोगिने सबैभन्दा प्रभावकारी उपाय तौललाई नियन्त्रणमा राख्न र शारीरिक रूपमा क्रियाशील रही मधुमेहको जोखिम कम गर्न सबैलाई स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले अपील गरेको हो। गण्डकी प्रदेशकी सांसद विमला गौचनको निधन भएको छ। उहाँको बुधबार राति काठमाडौँमा निधन भएको हो। 63 वर्षकी गौचन केही दिन अघि डेंगूबाट संक्रमित हुनुभएको थियो। बुधबार राति अस्वस्थ भएपछि ग्रान्डी अस्पताल पुर्याइएकोमा चिकित्सकले मृत घोषणा गरेका थिए। उहाँको मृत्युको कारण भने खुल्न सकेको छैन। उहाँको हृदयघात भएका कारण निधन भएको अनुमान गरिएको छ। गौचन नेपाली कांग्रेसबाट समानुपातिक निर्वाचन प्रणालीबाट प्रदेशसभामा चुनिनु भएको थियो। गौचनका छोरा अमेरिकाबाट आएपछि अन्त्येष्टि गरिने उहाँको परिवारले जनाएको हो। भक्तपुरमा एक वृद्ध हातखुट्टा बाँधिएको अवस्थामा मृत फेला परेकी छिन्। जिल्ला प्रहरी परिसर भक्तपुरका अनुसार मृत फेला पर्नेमा भक्तपुर नगरपालिका 3 दरबार स्क्वायर इछु गल्लीकी 94 वर्षीय विष्णुकुमारी तोयना रहेकी छिन्। तोयनाको शव बुधबार साँझ 5 बजेको समयमा आफ्नै घरमा फेला परेको परिसरका प्रहरी नायब उपरीक्षक ढुण्डीराज नेउपानेले जानकारी दिनुभएको हो। काठमाडौँ अहिले विश्वकै छैटौं प्रदूषित सहर भएको छ। आईक्यू एयरका अनुसार आज बिहान काठमाडौँको प्रदूषण 170 AQI मापन गरिएको छ। हावाको यो गुणस्तर अस्वस्थकर भएको विज्ञ बताउँछन्। यसको 100 भन्दा माथिको सूचाङ्क हुनु मानव स्वास्थ्यका लागि हानिकारक मानिन्छ। वातावरण विभागले जनाए अनुसार काठमाडौँमा पनि खुमलटार क्षेत्र सबैभन्दा बढी प्रदूषित छ। खुमलटारको प्रदूषण 169 AQI मापन गरिएको छ। त्यसपछि रत्नपार्क क्षेत्रको प्रदूषण 165, भक्तपुरको 164 र शंख पार्कको प्रदूषण 162 AQI मापन गरिएको छ।
पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले रणनीतिक योजना अघि बढाउनु पर्ने बताउनु भएको छ। सभापति देउवाको प्रमुख आतिथ्यता बिहिबार नेपाली कांग्रेस जिल्ला कार्य समितिको बैठकमा उहाँले डडेलधुरा लगायत सुदूरपश्चिम प्रदेश विकासका लागि सरकारले शुरू गरेका रणनीतिक योजना तत्काल अघि बढाउनु पर्ने बताउनु भएको हो। पश्चिम सेती जलविद्युत योजना, डडेलधुरामा हवाई मैदान, दैजी, लिप्ना, जोगबुडा, चिरकट्टे बझाङ जोड्ने सड़क, डडेलधुरा मेडिकल कलेज लगायतका योजना अगाडि बढाउन सबैले लाग्नुपर्ने उहाँले बताउनु भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणघाट बुटोल सड़क खण्डको निर्माणमा भएको ढिलाइका विषयमा छिट्टै टुङ्गोमा पुग्ने बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज उक्त सड़क खण्डमा हाल निर्माणको काम रोकिएको विषयमा सम्बन्धित मन्त्री मन्त्रालयका अधिकारी रूपन्देही नवलपरासी बर्दघाट सुस्ता पश्चिम, नवलपरासी बर्दघाट सुस्ता पूर्वका सांसद जनप्रतिनिधि लगायतको छलफलमा प्रधानमन्त्री ओलीले आउँदो मंगिरभित्र काम शुरू नभएमा बाध्यतावश ठेक्का तोड्नुको विकल्प नहुने बताउनु भएको हो। विश्वसनीय रूपमा काम गर्छ भने जिम्मेवारी लिएको निर्माण कम्पनीलाई काम लगाउन उचित हुने उल्लेख गर्दै प्रधानमन्त्री ओलीले काम गर्ने जिम्मा लिएर 28 वर्षदेखि आयोजना होल्ड गर्ने प्रविधिबाट बच्नुपर्छ भन्नुभएको हो। नवलपरासी सुस्ता पूर्वका जिल्ला समन्वय प्रमुख भगवती यादव रुदलले प्रधानमन्त्री ओलीलाई ज्ञापन पत्र बुझाउनु भएको थियो। रोसी गाउँपालिकाले विपद प्रभावितको राहत, पुनर्स्थापना एवं पुनर्वासका लागि बजेट व्यवस्थापन गर्न गाउँसभाको विशेष अधिवेशन आह्वान गरेको हो। जाडोयाम शुरू भइसकेकाले गाउँपालिकाले आफै पुनर्वासको योजना तयार गरेर तत्काल बाढी पहिरो प्रभावितलाई न्यानो प्रदान गर्न छुट्टै बजेट व्यवस्थापन गर्न गाउँसभाको विशेष अधिवेशन आह्वान गरेको जनाएको हो। गत असोज दोस्रो साताको अविरल वर्षाका कारण बाढी पहिरोले जनधनको क्षति पुर्याएपछि 15औं अधिवेशनले चालू आर्थिक वर्षको योजनाका लागि विनियोजित बजेटबाट केही प्रतिशत कटौती गरी विपद व्यवस्थापन गर्न विशेष सभाको आह्वान गरिएको गाउँपालिकाले जनाएको हो। सरकारले पोखरा विमानस्थलको ऋणलाई अनुदानबाट मिलाइदिन गरेको अनुरोधमा चीनले कुनै प्रतिक्रिया नदिए पनि प्रधानमन्त्रीको भ्रमणका क्रममा सकारात्मक सन्देश पाउने अपेक्षा राखिएको छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा प्रधानमन्त्रीको भ्रमण अघि बेइजिङ जाने तय भइसकेको छ। चिनिया पक्षसँग निरन्तर संवादमा रहेका नेपाल सरकारका उच्च अधिकारीहरूका अनुसार जनस्तरदेखि सरकारी तहबाट समेत चीनका विभिन्न तहका प्रतिनिधिसँग पोखरा विमानस्थलको बारेमा कुरा भएको हो। चीनले 5 वर्ष अघि नै प्रतिबद्धता जनाएको तर सहयोग परिचालन नभएको करिब 39 अर्ब अनुदान रकमबाटै ऋण मोचन गर्ने विकल्पमाथि समेत छलफल भइरहेको छ। हालै पोखरा पुगेका चिनिया राजदूत समक्ष समेत स्थानीय प्रतिनिधिले विमानस्थल सञ्चालन र अनुदानका बारेमा आग्रह गरेका थिए। उद्योगीहरूलाई 15 दिनभित्र बिजुलीको बक्यौता तिर्न नेपाल विद्युत प्राधिकरणले भनेको छ। सूचना जारी गर्दै प्राधिकरणले मंगिर 12 गतेभित्र बक्यौता तिर्न ताकेता गरेको हो। प्राधिकरणले दिएको 15 दिने समय सीमा मंगिर 12 गते सकिँदैछ। प्राधिकरणले मन्त्री परिषदको कार्तिक 25 गतेको बैठकबाट र नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिको कार्तिक 27 गतेको 987औं बैठकबाट बक्यौता महसुल 15 दिनभित्र असुल उपर गर्ने निर्णय भएको थियो। यसै अनुरूप विवरण केन्द्रहरूबाट सम्बन्धित उद्योगको 2072 माघदेखि 2075 वैशाखसम्मको टीओडी मिटरमा रेकर्ड भएको डिमान्ड तथा T1, T2 र T3 time इन्टरभलमा रेकर्ड भएको खपत इनर्जीको आधारमा गणना गरिएको छुट बिल अनुसार बक्यौता बुझाउन प्राधिकरणले भनेको हो। नवलपुरको कावासोतीमा बन्ने भनिएको नमुना सदरमुकाम निर्माण स्थलमा भएका रूखहरू काट्नका लागि वन तथा वातावरण मन्त्रालयले फेरि भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको पनि सहमति मागेको छ। उक्त जग्गामा रहेका रूख हटाउन वनले भूमि व्यवस्था मन्त्रालयको सहमति माग गर्दै पत्रचार गरेको हो। वन मन्त्रालयले गत असोज 16 गते नमुना सदरमुकाम निर्माण गरिने ज्योति कुञ्ज सामुदायिक वन क्षेत्रको जग्गाको स्वामित्व राष्ट्रिय आवास कम्पनी लिमिटेडको रहेकाले सो क्षेत्रका सरकारी रूख हटाउन शहरी विकास मन्त्रालयबाट अनुरोध पत्र माग गरेको थियो। शहरी विकास मन्त्रालयले वन तथा भू संरक्षण मन्त्रालयले माग गरे अनुसार सरकारी रूख हटाउने मापदण्ड अनुसार कटान मुछ्ने गरी हटाउन स्वीकृति माग गर्ने, कटान भएका रूखहरू बापत शोध भर्ना स्वरूप गरिने क्षतिपूर्ति, वृक्षारोपण सम्बन्धी ऐन 2076, वातावरण संरक्षण ऐन 2076, वन नियमावली 2079 तथा प्रचलित कानून बमोजिम रूख कटान गर्न वन तथा वातावरण मन्त्रालयलाई अनुरोध गरेर पत्र पठाएको थियो। दुई सातादेखि घटिरहेको सुनको मूल्य बिहिबार तोलामा थप 2200 रुपियाँ घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघले 100 दिनका लागि सुनको भाव प्रति तोला 1,60,000 रुपियाँ तोकेको छ। अघिल्लो दिन 1,62,200 रुपियाँ थियो। यसअघि कार्तिक 15 गते सुनको भाव हालसम्मकै उच्च 1,71,000 रुपियाँ पुगेको थियो। त्यस यता दुई साताको अवधिमा सुनको भाव प्रति तोला 11,000 घटिसकेको छ। चाँदी तोलामा 35 रुपियाँ घटेको छ। अघिल्लो दिन 1940 रुपियाँमा रहेको यस दिन प्रति तोला 1905 रुपियाँमा झरेको हो। अब अन्तर्राष्ट्रिय प्रसंग। फिलिपिन्सले उसाकी नाम दिएको विनाशकारी आँधीको चेतावनीपछि बिहिबार प्रभावित क्षेत्रमा हजारौं मानिसहरू खाली र सुरक्षित क्षेत्रमा सारेको छ। आँधीको प्रभाव यस पहिले नै अर्को आँधीबाट प्रभावित उत्तरतर्फ अघि बढ्दै गएपछि आँधी बेहेरीको चेतावनी जारी गरिएको हो। प्रति घण्टा 185 किलोमिटरसम्मको निरन्तर हावासँगै उसाकी आँधी लुजनको मुख्य टापुमा अवतरण गर्ने सम्भावना रहेको जनाइएको छ। विनाशकारी मौसमी लहरले यसअघि नै 159 जनाको ज्यान लिएको छ भने राष्ट्रसंघलाई प्रभावित क्षेत्रहरूका लागि 3,20,90,000 अमेरिकी डलर सहयोगको प्रस्ताव अन्तर्राष्ट्रिय समुदायसँग गरेको छ। यसको साथै बुलेटिनको हामी अन्त्यतर्फ आइसकेका छौं। विदा हुनु पूर्व मुख्य मुख्य शीर्षकहरू। भैरहवामा रवि लामिछानेको तेस्रो दिन पनि बयान जारी, बयान सकेर पोखरा ल्याइने। आसन्न उपनिर्वाचनमा चार पालिका उपप्रमुखमा महिलाले मात्रै उम्मेदवारी दिन पाउने, उपनिर्वाचन मंगिर 16 गते हुँदै। गण्डकी प्रदेशकी सांसद विमला गौचनको निधन। भक्तपुरमा हातखुट्टा बाँधिएको अवस्थामा एक वृद्धाको शव फेला। र काठमाडौँ अहिले विश्वकै छैटौं प्रदूषित सहर, काठमाडौँमा पनि कुमलटार क्षेत्र सबैभन्दा बढी प्रदूषित। हवस्, त्यसको साथै बुलेटिनको क्रम सकियो। अर्को बुलेटिनमा पुनः हाम्रो भेट हुनेछ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।